स्वास्थ्य क्षेत्रमा देखिएका समस्या, सेवाको सुदृढीकरण लगायतका विषयमा सरकारले विज्ञहरूसँग छलफल गर्दै आगामी साता हेल्थ कन्क्लेभ गर्ने तयारी। मुलुकका विभिन्न 10 विमानस्थल रात्रिकालीन समयमा पनि उडानका लागि योग्य। भिजिबिलिटीका कारण उडान रद्द र ढिलाइ हुने समस्या कम हुने अपेक्षा। गाजा प्यालेस्टिनी नागरिकलाई पर्याप्त पानीको पहुँच नदिएर इजरायलले नरसंहार गरेको अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाको आरोप। र मलेसियामा जारी एसीसी अन्डर 19 महिला एसिया कप क्रिकेटमा नेपाल र बंगलादेश बीचको खेल वर्षाका कारण प्रभावित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
स्वास्थ्य क्षेत्रमा देखिएका समस्या, सेवाको सुदृढीकरण लगायतका विषयमा छलफल गर्न सरकारले स्वास्थ्य सम्मेलनको आयोजना गर्ने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आयोजनामा आगामी 11 र 12 गते काठमाडौँमा नेपाल हेल्थ कन्क्लेभ 2024 को आयोजना हुन लागेको हो। चिकित्सा क्षेत्रका विज्ञहरूसहित स्वास्थ्य क्षेत्रको समस्या एवं नागरिकको सेवा सुदृढीकरणबारे छलफल गर्न लागि मन्त्रालय अन्तर्गतको समन्वय महाशाखाका प्रमुख डाक्टर भीम प्रसाद सापकोटाले जानकारी दिनुभयो। स्वास्थ्य सेवाको सुदृढीकरणका लागि सम्मेलनले सघाउ पुर्याउने विश्वास लिइएको छ। डिजिटल उपकरण र प्रविधिको प्रयोगले स्वास्थ्य सेवामा ल्याउन सक्ने सुधार र प्रभावबारे पहिचान तथा प्रवासी समुदायसँगको साझेदारी सुदृढ गर्न नीतिगत ढाँचाबारे सम्मेलनमा छलफल गरिने जनाइएको छ। सम्मेलनमा विश्वका 90 भन्दा बढी मुलुकमा रहेका स्वास्थ्य सम्बन्धी विषयमा क्रियाशील प्रवासी नेपालीको सहभागिता रहने मन्त्रालयले जनाएको छ। सम्मेलनमा प्रवासी नेपालीहरूको सहभागितामा विश्वव्यापी अभ्यासहरू, ई स्वास्थ्य र आधुनिक स्वास्थ्य सेवा समाधानहरू, दीर्घकालीन सहभागिताका लागि नीतिगत संवाद तथा अनुसन्धान, शिक्षा र नवप्रवर्तन विषयमा वृहत छलफल हुनेछ। स्वास्थ्य कर्मीहरू, अनुसन्धानकर्ता र संस्थाहरूलाई अनलाइन फारम भरी सहभागी हुन मन्त्रालयले आग्रह गरेको छ।
मुलुकका विभिन्न 10 विमानस्थललाई रात्रिकालीन समयमा पनि उडानका लागि योग्य बनाइएको छ। सञ्चालनमा रहेका 34 विमानस्थलमध्ये 10वटा विमानस्थलमा आईएफआर प्रविधि जडान गरेर रात्रिकालीन उडान योग्य बनाइएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। कमजोर दृश्य क्षमता तथा रातको समयमा पनि उडान अवतरण गर्न सकिने प्रविधि आईएफआर जडित विमानस्थलको संख्या 10 पुगेको प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो। प्रविधिमा आधारित रहेर विमानस्थल सञ्चालनका लागि धावन मार्ग, ट्याक्सीवे र एप्रोन क्षेत्रमा बत्ती जडान, एयर ट्राफिक सर्भिस लगायतका प्रविधि परीक्षण गरेर 10वटा विमानस्थल रात्रिकालीन उडान योग्य बनाइएको भुलले बताउनुभयो। उहाँले भन्नुभयो, सुर्खेत र भरतपुर विमानस्थलको धावन मार्गमा ट्राफिक लाइटको विषय समाधान भएपछि रात्रिकालीन उडान सञ्चालनमा ल्याउने तयारी छ। उहाँले रात्रिकालीन उडान भइरहेका भद्रपुर, विराटनगर, राजविराज, सिमरा, जनकपुर, काठमाडौँ, पोखरा, भैरहवा, नेपालगञ्ज र धनगढ़ी मध्ये 8वटा विमानस्थलमा अत्याधुनिक प्रविधि प्रयोगमा ल्याइएको भुलले बताउनुभयो। काठमाडौँ, भैरहवा, पोखरा, नेपालगञ्ज, धनगढ़ी, सिमरा, विराटनगर र चन्द्रगढ़ी विमानस्थलमा भीओआर डीएमई प्रविधि जडान गरिएको छ। हिउँदको समयमा कम भिजिबिलिटीका कारण उडान रद्द र ढिलाइ हुने लगायतका समस्याबाट यात्रुले छुटकारा पाउने अपेक्षा गरिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले स्थानीय तह उपनिर्वाचनबारे समीक्षा एवं समसामयिक राजनीतिक विषयमा छलफल गर्न आज कार्य सम्पादन समितिको बैठक बोलाएको छ। गत मंसिर 16 गते सम्पन्न स्थानीय तहको उपनिर्वाचनमा एक सिट पनि जित्न नसकेपछि राप्रपाले पार्टीको कमी कमजोरीबारे छलफल गर्न लागेको हो। संसदको पाँचौं शक्ति राप्रपालाई अन्य साना दलको तुलनामा उपनिर्वाचनमा कमजोर देखिएको थियो। जसपा नेपाल 2, एकीकृत समाजवादी, नेमकिपा, रासोपा र स्वतन्त्र उम्मेद्वारले एक एक ठाउँमा जित निकाले पनि राप्रपा भने सिटविहीन बनेको थियो। उपनिर्वाचनको मत परिणामबाट असन्तुष्ट बनेको राप्रपाले उम्मेदवारी दिएका स्थानमा सांगठनिक संरचना नै कमजोर रहेको बताउँदै आएको छ। उम्मेदवारी दिएका पालिकाहरूमा संगठन निर्माण गर्न नसक्नु, पार्टीका एजेन्डाहरू जनतामाझ पुर्याउन नसक्नुले उपनिर्वाचनमा पार्टीको उपस्थिति कमजोर देखिएको अध्यक्ष राजेन्द्र लिङ्देनले बताउनुभयो। धुम्बाराही स्थित पार्टी कार्यालयमा अहिले केही बेर सुरु बैठकमा उपनिर्वाचनमा पार्टीका कमजोरी एवं सुझावहरू नेताहरूले प्रस्तुत गर्ने केन्द्रीय प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। यस्तै आगामी वैशाख मसान्तसम्म स्थानीय तहहरूको अधिवेशन सक्ने गरी कार्ययोजनाहरूमाथि छलफल हुने राप्रपाले जनाएको छ। सरकारका काममा पार्टीको धारणा, पृथ्वी जयन्ती लगायत विषयमा छलफल हुने प्रवक्ता श्रेष्ठको भनाइ छ।
भारतको नयाँ दिल्लीमा इन्डो नेपाल इकोनोमिक कन्फरेन्स आज हुँदैछ। नेपाल समसामयिक अध्ययन केन्द्र र भारतको Foundation for Economic Growth and वेलफेयरद्वारा आयोजित कार्यक्रमलाई परराष्ट्र मन्त्री आरजू राणाले सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनमा सम्बोधनपछि उहाँले भारतीय समकक्षी एस जयशंकर लगायतसँग उच्चस्तरीय भेटवार्ता गर्ने परराष्ट्र स्रोतको भनाइ छ। सो भेटका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणबारे छलफल गर्ने बताइएको छ। प्रधानमन्त्री ओलीको भारत भ्रमणको तयारीकै लागि परराष्ट्र मन्त्री राणा युरोपबाट दिल्ली जानुभएको हो। परराष्ट्र मन्त्रीका रूपमा राणाको यो दोस्रो भारत भ्रमण हो। राणा पौष 10 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ।
बजारमा सुन प्रति तोला 500 रुपैयाँले घटेर आज 1,48,500 रुपैयाँमा कारोबार भइरहेको छ। पछिल्लो समय सामान्य दरले घटबढ हुँदै आएको सुनको मूल्य हिजोको तुलनामा आज प्रति तोला 500 रुपैयाँले घटेर कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसैबीच सुनसँगै चाँदीको मूल्य पनि सामान्य दरले घटेको छ। चाँदी प्रति तोला 10 रुपैयाँले घटेर आज 1760 रुपैयाँमा कारोबार भइरहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्था ह्युमन राइट्स वाच HRWले गाजाका प्यालेस्टिनी नागरिकलाई पर्याप्त पानीको पहुँच नदिएर इजरायलले नरसंहार गरेको आरोप लगाएको छ। HRWद्वारा प्रकाशित 179 पृष्ठ लामो प्रतिवेदनमा 2023को अक्टोबर यता इजरायली अधिकारीहरूले गाजापट्टीमा बाँच्नका लागि आवश्यक पानीको पहुँचसम्म जानाजान अवरुद्ध गरेको उल्लेख छ। प्रतिवेदनमा इजरायली सेनाले पानी र सरसफाईका भौतिक संरचना जानाजान ध्वस्त पारेको आरोप लगाइएको छ। पर्याप्त पानीको अभावमा सम्भवतः हजारौं मानिसले ज्यान गुमाएको र यो कार्य कानूनी रूपमा नरसंहार र मानवीय उन्मूलन सरह भएको प्रतिवेदनमा उल्लेख छ। इजरायलले भने मिथ्या प्रचार भन्दै HRWको प्रतिवेदन अस्वीकृत गरेको छ। सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै इजरायली विदेश मन्त्रालयका प्रवक्ताले सो संस्थाले लगाएको आरोपभन्दा सत्य पूर्णतया भिन्न रहेको उल्लेख गरेका छन्। HRWको सो प्रतिवेदन खानेपानी अधिकारी, सरसफाई विज्ञ, स्वास्थ्य सेवा प्रदायक लगायत भू उपग्रहबाट खिचिएका तस्बिर र अक्टोबर 2023देखि सेप्टेम्बर 24सम्मका तथ्याङ्कमा आधारित छ।
युक्रेनमा जारी युद्ध अन्त्यका लागि अमेरिकासँग सम्झौता गर्न चाहेको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको छ। युक्रेन युद्ध अन्त्यका लागि अमेरिकाका नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्पसँग वार्ता गर्न र सम्झौताका लागि तयार भएको पुटिनको भनाइ छ। युक्रेनी अधिकारीसँग समेत वार्ताका लागि कुनै शर्त नरहेको पुटिनको भनाइ उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। राष्ट्रपतिमा निर्वाचित हुनुअघि ट्रम्पले रुस युक्रेन युद्ध अन्त्य गर्ने प्रतिबद्धता जनाउनु भएको थियो, तर कसरी अन्त्य गर्ने भन्ने बारेमा भने केही बताइएको थिएन। रुसका राष्ट्रपति पुटिनले अमेरिकाका राष्ट्रपति ट्रम्पलाई भेट्न आफू तयार रहेको समेत बताउनु भएको छ। यसअघि सन् 2020को निर्वाचनमा पराजित भएपछि ट्रम्पसँग कुनै संवाद नभएको पुटिनको भनाइ छ। यसैबीच युक्रेनसँगको युद्ध अन्त्यका लागि त्यहाँको संसदीय प्रक्रियाबाट अघि बढ्नुपर्ने शर्त ट्रम्पले राख्नुभएको छ।
अब खेल प्रसंग। मलेसियामा जारी एसीसी अन्डर-19 महिला एसिया कप क्रिकेटमा नेपाल र बंगलादेश बीचको खेल वर्षाका कारण टस हुन सकेको छैन। बायोमास ओभल क्रिकेट मैदानमा नेपालले बंगलादेशको सामना गर्दैछ। नेपाली समयअनुसार बिहान 11:15मा हुनुपर्ने खेल वर्षाका कारण टस पनि हुन सकेको छैन। नेपाल यस खेलमा बंगलादेशलाई पराजित गरी फाइनल प्रवेश गर्ने लक्ष्यमा छ। त्यसका लागि नेपाललाई जितको विकल्प रहेको छैन। यदि यस खेलमा दुवै टोलीले अङ्क बाँडेमा नेट रन रेटका आधारमा बंगलादेश फाइनल पुग्नेछ। दुवै टोलीले आफ्नो समूहको शीर्ष 2मा रहँदै सुपर फोरमा स्थान बनाएका हुन्। सुपर फोरको पहिलो खेलमा नेपालले श्रीलंकासँग नतिजाविहीन खेल खेलेको थियो। हिजोको खेल वर्षाका कारण प्रभावित हुँदा नेपालले श्रीलंकासँग अङ्क बाँडेको थियो। सुपर फोरको पहिलो खेलमा भने बंगलादेश भारतसँग 8 विकेटले पराजित भएको थियो। पहिलो संस्करणको एसिया कपमा नेपालले सुपर फोरमा स्थान बनाएको हो। सुपर फोरमा नेपाल, भारत, श्रीलंका र बंगलादेशले स्थान बनाएका छन्। सुपर फोरको शीर्ष 2मा रहने टोलीले उपाधिका लागि खेल्नेछन्। फाइनल खेल पर्सि आइतबार हुनेछ। एसियाबाट अन्डर 19 महिला विश्वकपमा छनौट भएकाले नेपालले एसिया कपमा मौका पाएको हो। अन्डर 19 महिला विश्वकप आगामी वर्षको जनवरीमा मलेसियामै आयोजना हुँदैछ। विश्वकपमा नेपाल अस्ट्रेलिया, बंगलादेश र स्कटल्याण्डसँग समूह डीमा रहेको छ। हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।